हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको भिडियो ओम मेगाश्री फार्मास्युटिकल्सले आइपीओ जुन फागुन 27 गतेदेखि चैत 3 गतेसम्म चाहिँ सर्वसाधारणका लागि खुल्ला गरिएको थियो र आज बाँडफाँड भएको छ। र यो आइपीओमा चाहिँ 20,56,576 जनाले आवेदन दिएका थिए, जसमध्ये 2,08,278 आवेदन चाहिँ रद्द भएका थिए र 18,48,298 आवेदकहरू चाहिँ गोला प्रथामा चाहिँ सहभागी भएर चाहिँ यसको आइपीओको बाँडफाँड गरिएको छ। र 1,47,600 आवेदकहरूले चाहिँ 10 किताका दरले चाहिँ सेयर पाएका छन्। अब कुरा गरौँ, यदि तपाईले यसमा आवेदन दिनुभएको थियो भने अब तपाईले नतिजा चाहिँ कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईले नतिजा हेर्नका लागि सबैभन्दा पहिला चाहिँ तपाई ओम मेगाश्री फर्मास्युटिकल्स लिमिटेडको आधिकारिक वेबसाइटमा जान सक्नुहुनेछ। तपाईले त्यहाँबाट नतिजा हेर्न सक्नुहुनेछ र यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईले त्यहाँबाट डाइरेक्ट गएर चाहिँ तपाईले रिजल्ट हेर्न सक्नुहुनेछ। अर्को विकल्प भनेको जस्तै तपाईले प्रभु क्यापिटलको वेबसाइटमा गएर पनि यसको रिजल्ट हेर्न सक्नुहुनेछ। यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु। डिस्क्रिप्सनबाट तपाईहरू डाइरेक्ट गएर चाहिँ हेर्न सक्नुहुनेछ। अर्को भनेको सिडिएससी एन्ड क्लियरिङ लिमिटेडको वेबसाइटमा पनि तपाईले जान सक्नुहुनेछ। त्यहाँबाट पनि तपाईले आइपीओको रिजल्ट हेर्न सक्नुहुनेछ। अर्को भनेको तपाईले केही समय पश्चात चाहिँ मेरो सेयरमा तपाईले रिपोर्ट सेक्सनमा गएर त्यहाँबाट पनि तपाईले चाहिँ यस कम्पनीको आइपीओ तपाईले भर्नुभएको थियो भने पर्यो कि परेन तपाईले हेर्न सक्नुहुनेछ। यो विभिन्न विकल्पहरू रहेका छन् आइपीओको रिजल्ट हेर्नका लागि र तपाईले कुनै पनि यो माथि भनिएका विकल्पमध्ये कुनै एक विकल्प प्रयोग गरेर तपाईले चाहिँ आइपीओको रिजल्ट हेर्न सक्नुहुनेछ। र आजको भिडियो यही अब रिजल्टको बारेमा जानकारी दिनको लागि बनाएको थिएँ। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने तपाईले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। यस्तै खालको जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई धन्यवाद र आजको लागि यति नै। धन्यवाद, नमस्कार।